अर्को प्रक्रिया सुरु हुन्छ। यो चाँडै नै यसले एउटा चाहिँ नेपाली कांग्रेसको अहिले संसदको अहिले जुन भएको यो ऊ छ, यसलाई चाँडै नै यो अविश्वासको प्रक्रिया चाँडो छिटोभन्दा छिटो टुङ्गिन्छ।
सरकारप्रति चाहिँ एक वर्षमै अविश्वासको जुन वातावरण बन्यो, यो चाहिँ के कारणले हो?
सरकारप्रति यो त दल संसदीय दलको कुरा हो, सरकारको कुरा अहिले सरकारको बारेमा त अझै जान बाँकी छ।
नेतृत्व त फेरि दलकै नेता हुनुहुन्छ नि सरकार।
दलको नेताको नेतृत्व सरकारमा जाँदा प्रभावकारी नभएर कांग्रेसलाई काहीँ अब चाहिँ यसले गर्दाखेरि प्रजातन्त्रको मेरुदण्डको रूपमा रहेको नेपाली कांग्रेस ले चाहिँ नेतृत्व गरेको दल जुन विश्वासको आधारमा बहादुरजीलाई हिजो धेरै साथीहरू, सबै साथीहरूको धेरैको अधिकतम विश्वासमा उहाँलाई चाहिँ के छ भने दलको नेता बनाइयो। त्यसपछि अब राजनीतिक एउटा चाहिँ सहकार्यको आधारमा दुई दल मिलेर सरकार बनाइयो, त्यसमा नेतृत्व उहाँले गर्नुभयो। त्यो नेतृत्व चाहिँ गरेको विश्वासमा त्यो नेतृत्वले अलि राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्न नसकेको कुरा अहिले हाम्रो संसदीय दलको अधिकांश साथीहरूको ठहर भयो। त्यो ठहर अनुसार विश्वासमाथि अविश्वास पैदा भएर यो दर्ता गर्नुपर्ने।